देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरू समक्षमा सारोद्धार गरुण पुराण कथा राख्ने क्रममा आजको नयाँ अध्याय, अध्याय 9 लिएर श्रद्धापूर्वक भक्तिपूर्वक जहाँ जहाँबाट हजुरहरूले सारोद्धार गरुण पुराण श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा आफ्ना कुल पितृ इष्टदेव देवता भगवानको कृपा अवश्य पनि रहनेछ र सबैलाई कृपा रहोस् र आशीर्वाद प्राप्त होस्, हामीले यही कामना गरेका छौँ र यो कामना गरिरहन्छौँ। हजुरहरूले श्रवण गर्नुभयो प्यारा भक्त भागवतहरू, अघिल्लो अध्यायमा त्यहाँनिर भगवान श्री हरि विष्णुले गरुणजीलाई बताउनुभयो, हे गरुण, यदि माता पिताको मृत्यु हुने बेला भयो भनेपछि छोराछोरीले के के कार्य गर्नुपर्दछ, सत्पुत्र छन् भने के काम गर्नुपर्दछ, त्यसका बारेमा बताइदिनु भयो र धेरै त्यहाँ दानका कुराहरू पनि आए। प्यारा भक्त भागवतहरू, हजुरहरूले श्रवण गर्नुभयो र जान्नु पनि भयो। हजुरहरूले यो ज्ञान अरूतिर पनि बाँड्ने प्रयत्न गर्नुहोला, किनभने ज्ञान बाँडे पुण्य मिल्छ। आफूले जसरी सकिन्छ त्यसरी नै अरूलाई प्रदान गर्ने हो नि, ज्ञान बाँड्नु पर्दछ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् त, अब यहाँनिर गरुणजीले फेरि अर्को प्रश्न गर्नुहुन्छ। कथितं भवता सम्यक दान मातुरकालिकं म्रियमाणस्य तत्कृत्यं तदिदानीं वद प्रभो। हे मेरो भगवान, हजुरले बताइदिनु भयो कि आतुर कालको समयमा के के काम गर्नुपर्छ र अझै हजुरले बताइदिनुहुन्छ कि आतुर कालको समयमा के के कर्म गर्नुपर्दछ। अझै यसको बारेमा सुन्न चाहन्छु। अगाडि हजुरले धेरै कुरा बताउनु भयो। अब मृत्यु पछाडि, मृत्यु हुने बेलामा त आफ्ना सन्तानले गर्नुपर्ने कार्यको बारेमा हजुरले बताइदिनु भयो, तर अब जसको मृत्यु भइसक्छ, मृत्यु भइसकेपछि उनीहरूका सन्तानले के गर्नुपर्दछ, सतपुत्र छन् भने उनीहरूले के गर्नुपर्दछ, यसको बारेमा बताइदिनुहोस् भनेर यस्ता प्रकारको प्रश्न सोध्नुभयो। अगाडि गएर श्री भगवान उनी जो श्री हरि विष्णु हुनुहुन्छ, यहाँ श्री भगवान उवाच भनेर राखिएको छ, उहाँ भन्नुहुन्छ, शृणु तार्क्ष्य प्रवक्ष्यामि देहत्यागस्य तद्विधिं मृतायेन विधानेन सद्गतिं यान्ति मानवाः। भगवान भन्नुहुन्छ, हे गरुण, देहत्यागको विधि पनि म भन्दैछु। देहत्याग गर्दा कसरी गर्नुपर्दछ र देह त्यागिसकेपछि सन्ततिहरूले गरिदिनुपर्ने कार्य कुन हो, जुन गर्नाले मनुष्यहरू मृत भई सद्गतिमा जान्छन्। कर्मका योगले प्राण छुट्ने बखतमा के के कार्य गर्नुपर्दछ त्यो म बताउँदैछु। त्यो समयमा गर्नुपर्दछ अरे, कसैको प्राण जान आँट्यो भने अब के गर्नुपर्दछ? तुलसीको मोठको नजिकमा गाईको गोबरले लिपेर शुद्ध मण्डप बनाउनु पर्दछ। त्यो मण्डपमा तिल छर्नु पर्दछ, कुश ओछ्याउनु पर्दछ, सेता कपडाले ढाक्नु पर्दछ, शालिग्राम शिला स्थापना गर्नुपर्दछ। शालिग्राम शिला यत्र पाप दोष भयापहा तत्सन्निधान मरणान मुक्तिर्जन्तो सुनिश्चिता। शास्त्रमा भनिएको छ, ठुला ठुला पाप भए पनि शालिग्रामका नजिकमा मर्ने जो जन छन् उनीहरूको निश्चय नै मुक्ति हुन्छ भनेको उनीहरूलाई मुक्ति मिल्दछ। तुलसी बीटपच्छाया यत्रास्ति भवतापहा तत्रैव मरणान मुक्ति सर्वदा दान दुर्लभा। र तुलसीका छाया चित्र जो मनुष्यको प्राण छुट्ने बेलामा पर्दछ आफ्नो शरीरमा, तुलसीको छाया पर्दछ भने त्यसले अवश्य पनि मुक्ति पाउँछ। सर्वदान गर्दा पाइ नसक्ने पुण्य त्यसले प्राप्त गर्दछ। जसका घरमा तुलसीको मन्दिर छ, तुलसीको मठ राखिएको छ, त्यो घर तीर्थ समान हो, यसरी बताइएको छ। तुलसी विटपस्थानम गृहे यस्या तिष्ठते, तिष्ठते यसरी बताइएको छ। त्यहाँ यमराजका दूतहरू जान सक्दैनन् जसको घरमा तुलसी रोपिएको छ। तुलसीको मञ्जरी मुखमा राखी जसको प्राण छुट्दछ त्यसको 100 पाप भए पनि यमराजले लैजान त के, उसलाई हेर्न पनि सक्दैनन्। जो मनुष्यको मर्ने समयमा तिल कुशका उपर बसेर शालग्रामको जल मुखमा परी प्राण छुट्दछ भने त्यो मनुष्य पुत्रहीन भए पनि वैकुण्ठ जान्छ, यसमा कुनै पनि संशय छैन हे गरुण भनेर भगवानले भन्नुभएको छ। तिल तीन प्रकारका र कुश अनि तुलसी आतुरकालमा दुर्गति नाश गर्ने हुन्। तिल तीन प्रकारका हुन्छन्, यी तिनै प्रकारका तिलको धेरै ठुलो महत्त्व छ। भगवानले अगाडि पनि भन्नुभएको थियो, यहाँ पनि त्यही भन्नुहुन्छ, मेरो पसिनादेखि उत्पन्न भएका पवित्र तिल छन्। तिलका माथि कोही व्यक्ति मर्दछ भने असुर दानव दैत्य सबै भाग्दछन्, नजिक आउन सक्दैनन्। भगवानले यही भन्नुभएको छ। मम स्वेद समुद्भूता यतस्ते पावनास्तिला असुरा दानवा दैत्य विद्रवन्ति तिलैस्ततः भन्नुहुन्छ। मेरा रोमदेखि उत्पन्न भएको कुश मेरा विभूति हुन्, यसरी बताउनुहुन्छ। अनि स्पर्श मात्र गर्नाले, कुशको स्पर्श मात्र भयो भने पनि त्यो समयमा मनुष्य स्वर्गमा जान्छन्। तिलको मात्र स्पर्शले पनि स्वर्गमा जान्छन्। कुशको मूलमा ब्रह्माजी, मध्यमा भगवान श्रीहरि विष्णु, अग्रभागमा भगवान शिवजीको वास छ, यसरी बताइएको छ। कुशमा यी तीन देवता रहनु भएको छ। यसै कारण कुश, अग्नि, मन्त्र, तुलसी, ब्राह्मण, गाई यी बारम्बार काममा आउने चिजहरू हुन्। यिनले सधैँ पवित्र गर्दछन्। व्यक्तिहरू अपवित्र छन् भने पनि पवित्र भन्दछन्। अपवित्र कति भने पिण्डमणिको कुश, प्रेत भोजन खाएको ब्राह्मण, मन्त्र, गौ अनि तुलसी, चिताको अग्नि अपवित्र हुन्। यो कुरा पनि बताइएको छ। पिण्डमणिको कुश चलाउनु हुँदैन। प्रेतको भोजन खान्छन्, 11औंका दिनमा गएर जुन ब्राह्मणले भोजन खान्छन् भने ती ब्राह्मण अपवित्र हुन्। 11औंका दिनमा गएर हजुरहरूले खानुहुन्छ त कसैका घरमा? ल हेर्नुहोस्, यसरी बताइएको छ। गोबरले लिपि तिल कुश राखी मण्डप बनाउनु पर्दछ। अब यहाँ गर्ने कुराहरू आएका छन्। र आतुरलाई नलिपेका भूमि र अन्तरिक्षमा आतुरलाई नराख्नु यसरी बताइएको छ। आतुर भनेको जो मर्ने बेला भएका छन् उनीहरूलाई। ब्रह्मा, विष्णु, शिव सबै देवता अग्नि मण्डलमा रहन्छन्, मण्डल बनाउनु पर्दछ। नलिपेको भूमि सधैँ अपवित्र हुन्छ, गाईको गोबरले लिप्नै पर्दछ। अब यो पृथ्वीलाई पहिले मेदिनी भनिन्थ्यो। यो मेदिनीको बारेमा मैले हजुरहरू समक्षमा कथा राखेको छु। प्यारो भक्त भागवतहरू, हजुरहरूले कथा सुन्नुभएको छ नित्य भने यो पृथ्वी किन अपवित्र र पवित्र बनाउनका लागि किन गाईको गोबर उत्तम, गाईको गौत किन उत्तम, यसको बारेमा मैले कथा अगाडि अगाडि पनि 18 महापुराण, 18 उपपुराणहरू यो भन्ने क्रममा भनेको छु र पछि पछि पनि अब 18 उपपुराण, 18 महापुराणको हाम्रो यो जुन यात्रा छ धर्ममार्ग युट्युब च्यानलमा हामीले राखिरहेका छौँ। यो यात्रा सकिएको छैन, हामी निरन्तर अगाडि बढिरहेका छौँ। बीचबीचमा पनि हामीले यो कुराका बारेमा प्रश्न बनाउँला। प्यारो भक्त भागवतहरू, अब यहाँ भन्न लाग्दा फेरि लामो हुन्छ। यहाँनिर त्यही कुरा बताइयो, नलिपेको भूमि सधैँ अपवित्र हुन्छ। जहाँ लिप्ने गरेको छ त्यहाँ त्यो भूमि के हो? शुद्ध भूमि हो।
यसरी बताइएको छ। त्यहाँ नलिपेको भूमिमा नि राक्षस, पिशाच, भूत, प्रेत, यमराजका दूत आउँछन् अरे। अनि खाटमा राखिएको छ। अन्तरिक्षमा जो आतुर छ, मर्ने बेलामा भएको छ भने खाटमा नराख्नु यसरी बताइएको छ। त्यसरी लिपेको ठाउँमा राख्नु। यसैले होम, श्राद्ध, ब्राह्मण भोजन, देवता पूजा गर्दा मण्डल बनाउनु पर्दछ। ल हेर्नुहोस् प्यारो भक्त भागवत, अन्तरिक्ष अलिप्त भूमि नपार्नु यसरी बताइएको छ। भनेको नलिपेको भूमि नपार्नु, लिपेको चाहिन्छ, लिपेर शुद्ध बनाउनु पर्दछ। मण्डलमा यसरी आतुर व्यक्तिलाई राख्नु पर्दछ। सुन, पञ्चरत्न, शालिग्रामको जल मुखमा राखिदिनु पर्दछ। अगाडि पनि कुरो आएको थियो, यहाँ पनि आएको छ। विष्णु र जो विष्णु हुनुहुन्छ नि, भगवान श्री हरि विष्णु, विष्णु रूप नै शालिग्राम हुनुहुन्छ। शालिग्रामको जल एक बिन्दु मात्र पनि आतुर कालमा पिएको छ भने कस्तै पापी नै किन नहोस् उसले वैकुण्ठ प्राप्त गर्दछ। स सर्व पाप निर्मुक्तो वैकुण्ठ भुवनम व्रजेत। मर्ने बेलामा गङ्गाजल पनि मुखमा राखिदिनु, महापाप नाश भएर जान्छ, सम्पूर्ण तीर्थ स्नानको पुण्य उसले पाउँछ। 1000 चान्द्रायण व्रत गरी शरीर शुद्ध हुने एक बार गङ्गाजल आचमन गर्नाले त्यो समानको फल प्राप्त गर्दछ। 1000 चान्द्रायण व्रत गरेको भन्दा ठुलो फल उसले आचमन मात्र पनि गङ्गाजललाई गर भने त्यो फल पाउँछ भनेर बताइएको छ मर्ने बेलामा। हे गरुण, जस्तै रुईका राशिमा अग्नि पर्दा क्षणमा त्यो रुई भस्म हुन्छ, त्यस्तै गङ्गाजल पिउनाले सम्पूर्ण पाप भस्म भइजान्छ। जसले सूर्य किरणमा उडेको कण जति पनि गङ्गाजल पिएको छ भने त्यो सम्पूर्ण योनिदेखि मुक्त भएर वैकुण्ठ जानेछ। अरू नदीमा स्नान गर्दा मात्र पनि मनुष्य शुद्ध हुन्छन्। गङ्गाजीको दर्शन स्पर्शन नामै मात्र जपे मात्रै पनि व्यक्ति पवित्र हुन्छ। सय हजारौँ पापी पुरुषहरू पनि, मनुष्यहरू पनि, स्त्रीहरू पनि गङ्गा नाम जप्दैमा मुक्त भए भने संसार सागर तर्न इच्छा हुनेले गङ्गा जल अवश्य पनि पान गर्नुपर्दछ, यसरी बताइएको छ। गङ्गा गङ्गा नाम यसरी जप्यो भने प्राण कण्ठमा गएको बेलामा जसले जप्दछन् भने ती मनुष्य वैकुण्ठ जाने हुन्, तिनले नर्क जानु पर्दैन, पृथ्वीमा फेरि जन्मनु पनि पर्दैन। गङ्गा गङ्गेति यो ब्रूयात् प्राणैः कण्ठगतैरपि मृतो विष्णुपुरं याति न पुनर्जायते भुवि। जस व्यक्तिले भक्ति श्रद्धाले युक्त भई प्राण निस्कने बेलामा मनमा गङ्गाजी मात्रै सम्झ्यो भने पनि त्यसले परम गतिलाई प्राप्त गर्दछ। हर गङ्गे हर गङ्गे भन्दै हामीले बिहान नुहाउँदाखेरि पनि यसरी स्नान गरियो भने धेरै ठुलो पुण्य मिल्छ। यसै कारण गङ्गाजीको ध्यान गर्नु, सम्झना गर्नु, गङ्गा जल पान गर्नुपर्दछ। भगवान श्री हरि विष्णु यही कुरो बताउनुहुन्छ गरुणजीलाई। आतुर समयमा भागवत सुन्नु अरे प्यारा भक्त भागवतहरू, भागवत कथा नि जहिले श्रवण गरिराख्नु, तर भागवत कथा जो मूल भागवत हुन्छ नि कथा सुन्नु अरे के प्यारा भक्त भागवत। अब भागवत भनिया छ बाहिरी बाहिरी कुराहरू भनेर विभिन्न कुराहरू भनेर त्यतिकै टारेको मात्रै छ भने त्यसले काम गर्दैन। त्यसैले शुद्ध भागवत पुरा भागवत श्रवण गर्नुपर्दछ, रहस्य तरिकाले श्रवण गर्नुपर्दछ, अनि मात्र हामीलाई राम्रो हुन्छ। हुन त भागवतको एउटै मात्रै श्लोकले पनि व्यक्तिहरूको उद्धार हुन्छ भनिएको छ, तर पनि विधिपूर्वक पुरा श्रवण गर्नुपर्दछ। एक श्लोक अथवा आधा श्लोक अन्त्य समयमा भागवत पाठ सुन्यो भने ब्रह्मलोकदेखि पृथ्वीमा जन्मनु पर्दैन। श्लोकम श्लोकार्ध पादम वा योन्ते भागवतम पठेत। ल हेर्नुहोस्, भगवानले बताउनु भएको कुरा हो यो। वेद, उपनिषद, शिव विष्णुको स्तोत्र, भगवान शिवजीको स्तोत्र, ब्राह्मण क्षत्रिय वैश्यहरूलाई मर्दाखेरि मुक्ति दिने खालका यी स्तोत्रहरू हुन्। हे गरुण भगवान भन्नुहुन्छ, प्राण जाने बेलामा अनसन व्रत गरी अन्न पानी खान हुँदैन। अब हजुरहरूले मृत्युको सङ्केतका बारेमा अगाडि अगाडि पनि कथा सुन्नुभएको छ होला नि। जस्तै हजुरहरूले हिँड्दै गर्दाखेरि अगाडि छाया देखिएन, घाम लागेको छ, छाया देखिएन भने पनि अब 6 महिनाभित्रमा हाम्रो मृत्यु हुन सक्दछ। यसरी कान थुन्नु अरे के, यसरी कान थुन्दाखेरि स्वाँ आवाज आउँछ। यदि यो स्वाँ आवाज आएन भने अब मृत्युको समय आयो भनेर हामीले जान्नु पर्दछ। यो कुरा बुझ्नु होला। यदि यो आएको छैन भने अब आत्तिने होइन फेरि, किनभने मरेर जाने चोला हो, एक दिन त जसरी पनि जानु पर्दछ। हामीले आत्तिन थालियो भने हामी कहीँ पनि सफल बन्दैनौँ। नआत्तिकन हामीले अब यस पछाडि यसरी अनसन व्रत आदि गर्नु पर्यो, हामीले चाहिँ भागवत पाठ सुन्न थाल्नु पर्यो। अझै मजाले हामीले त्यतिखेर मात्रै सुन्ने भनेको चाहिँ होइन, अगाडिदेखि नै कौमारम आचरित प्राज्ञम प्रहलादजीले भन्नुभएको छ नि, अगाडिदेखि नै हामीले कुमार अवस्थादेखि नै भगवानको नाम जप्नु पर्दछ, नित्य हामीले भक्त बन्नु पर्दछ। आफूले गर्ने कर्म पनि गर्नु पर्यो, लोक व्यवहार पनि निभाउनु पर्यो। लोक व्यवहार निभाउनु पाप होइन, तर लोक व्यवहार निभाउँदा निभाउँदै आफ्ना सन्तान स्त्री पुत्र आदिको पालन गर्दा गर्दै भगवानलाई बिर्सनु चाहिँ पाप हो, यसरी बताइएको छ। त्यसैले बिर्सनु पनि हुँदैन, यता आफूले गर्ने काम पनि गर्नु पर्यो। ल हेर्नुहोस्, मनुष्य जीवन हो, व्यस्त जीवन छ, त्यसैले यो कुरा बुझ्नु पर्यो। भगवान भन्नुहुन्छ प्राण जाने बखतमा यो कार्य गर्नुपर्छ, अनसन व्रत यो कुरा हो। विरक्तले आतुर कालमा सन्यास दीक्षा लिनुपर्दछ। जो मनुष्य प्राणकण्ठमा गएको छ त्यस बेलामा सन्यास लिन्छु भन्छ भने पनि त्यो व्यक्तिले वैकुण्ठ जान पाउँछ अरे। ल हेर्नुहोस्, त्यसले पृथ्वीमा फेरि जन्मनु पर्दैन। भगवान भन्नुहुन्छ हे धर्मात्मा, हे गरुण, मनुष्य आतुर सन्यास लिन्छन् अरे, यस्ताको प्राण मुखदेखि उँभोको स्थानबाट जान्छ। जो धर्मात्मा व्यक्ति छन् नि उनीहरूको प्राण उँधोबाट जाँदैन। कोही लडेर मर्छन्, कोही विष खाएर मर्छन् भने नि उनीहरूको दिशा पिसाब निक्लिएको हुन्छ, किनभने प्राण उँभोबाट जाँदैन अरे के, उँधोबाट जान्छ र उनीहरू नरकमा जान्छन्। त्यसले प्राण हत्या आफैले मर्ने काम नगर्नु। धर्मात्मा व्यक्तिहरूको प्राण उँभोबाट जान्छ। जसको शिर भेदन भएको छ नि, माथि ब्रह्मरन्ध्र भेदन भएको छ भने उनीहरू सिधै भगवानको धाममा जान्छन्। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस्, मुख, आँखा, नाक, कान यी सात द्वारद्वारा सुकृति जनको प्राण जान्छ। सन्यासी योगीको तालु रन्ध्रबाट प्राण जान्छ। प्राण अपान वायु नाभिमा मिलेर सूक्ष्म भएर जरा काटेको वृक्ष जसरी गिर्दछन् सोही रीतले शरीरदेखि प्राण छुट्दछ अरे। प्राण शरीरदेखि निस्केपछि शरीर पृथ्वीमा गिर्न जान्छ। हेर्नुहोस् त, प्राण छुटेपछि शरीर चेष्टाले रहित हुन्छ, अब छुन अयोग्य हुन्छ। अघिसम्म छुन योग्य शरीर थियो, अब प्राणले छोडिसकेपछि छुन अयोग्य हुन्छ। ल हेर्नुहोस्, त्यसलाई छिटै व्यवस्थापन गरिहाल्नुपर्छ, होइन भने त्यो दुर्गन्धित हुन्छ, त्यो शरीर निन्दित हुन जान्छ। त्यसैले त्यसको सही व्यवस्थापन गरिहाल्नु पर्दछ। ल हेर्नुहोस्, मरिसकेपछि नि यो हाम्रो शरीरको तीनवटा अवस्था हुन्छन् अरे। ल हेर्नुहोस्, तीनवटा अवस्था बताइएको छ। कृमि विट भस्म रूपतः, कि हाम्रो शरीरलाई किराले खान्छन्, के अरे कि हाम्रो शरीरमा किरा पर्दछ, किराले खाएर बिस्ट्याउँछन्। अब हाम्रो शरीरमा कि किरा परे, कि काग गिद्धले खाएर बिष्ट भयो, कि हाम्रो शरीर डढाइयो भने भस्म भयो, यसरी बताइएको छ। किराले खायो माटोमा गाडियो भने यो शरीर माटो भयो एउटा, किरा परेर। अर्को काग गिद्धले खायो भने अथवा हिंस्रक जनावरले खायो भने हाम्रो शरीर विष्ठा भयो, जलाइयो भने भस्म भयो। यही तीनवटा संज्ञा छन् अरे अवस्था। मनुष्यले के गर्व गर्नु र होइन, यस्तो छ अवस्था हाम्रो। यो क्षणमै नाश हुने देह छ। पृथ्वी आदि पाँच तत्त्वले बनिएको यो शरीर हो। यो मरेपछि पृथ्वीको अंश पृथ्वीमा जो तेजको तेजमा, वायुको वायुमा लीन हुन्छन्, आकाशको आकाशमा, यसरी बताइएको छ। आकाशको आकाश शङ्कर जो छन् सो सम्पूर्ण व्यापक छन्। भगवान सो शङ्कर हुनुहुन्छ, भगवान जो साम्ब सदा शिवजी हुनुहुन्छ उहाँ त व्यापक हुनुहुन्छ। आत्मा जो छ नित्यमुक्त जगतमा साक्षी भइरहेको छ। यो आत्मा त कहिले मर्दैन। तपाईँले राम्रो काम गर्नुहुन्छ भने पनि, नराम्रो काम गर्नुहुन्छ भने पनि यो आत्मा साक्षी भएर बसेको छ। जीव जो छ सबै इन्द्रियले युक्त भएको, शब्दादि विषयले ढाकिएको, काम राग र तृणादिले युक्त भएको यो शरीर कर्मको कोष हो, यसरी बताइएको छ। पुण्यको वासनाले युक्त भएको आफ्ना कर्मले अर्का शरीरमा जस्तै घर डढेमा अर्को घर बनाएर बस्छन् नि व्यक्तिहरूले, होइन? जस्तै यो पुण्यको वासनाले युक्त भएको जुन यो कर्मले चाहिँ एउटा शरीरबाट जुन यो कर्मले चाहिँ युक्त भएको यो शरीर छ, यो शरीर जब जान्छ, गइसकेपछि यो शरीरले अर्को घरलाई चेन्ज गर्छ। जस्तै यो आत्माले, यो शरीर एउटा घर हो, यो शरीरलाई छोडेर यो आत्माले अर्को घरलाई चेन्ज गर्दछ, फेर्दछ। जस्तै काहीँ घर डढ्यो अथवा काहीँ घर जल्यो भने त्यो घरलाई छोडेर अर्को घरमा कोही व्यक्तिहरू प्रवेश गर्न सक्दछन्। घर अथवा हजुरहरू डेरा एक ठाउँबाट अर्को ठाउँमा सर्नुहुन्छ, त्यसरी नै यो आत्मा जीवात्मा अर्को ठाउँमा प्रवेश गर्छ। जो धर्मात्मा छन् तिनलाई लिन यसरी किङकिणी आदिका मालाले शोभायमान भएको चामर डोलाउँदै पुष्प विमान लिएर भगवानका दूतहरू आउँदछन्। धर्मात्मा व्यक्ति छन् भने हेर्नुहोस् है, मृत्यु पछाडि के हुन्छ त भन्दा यसरी भगवानका दूतहरू धर्मात्मा छन् भने लिन आउँदछन्, धर्मात्मा छैनन् भने यमराजका दूतहरू लिन आउँदछन्। धर्मैको तत्त्व जान्ने धर्मात्मालाई धर्मैको प्यारा भएर देवताका दूतले विमानमा राखी स्वर्गमा लैजान्छन्, यसरी बताइएको छ। सुन्दर दिव्य देवताको रूप धर्दछ धर्मात्मा व्यक्तिले र उत्तम वस्त्र पहिरेर देवताको स्वरूपलाई धारण गरेर रत्नले जडिएको गहना लगाएर अथवा रत्नले जडेको गहना तपाईले दान गर्नुभएको छ भने त्यसको प्रभावले ती व्यक्तिहरूले स्वर्गमा जान पाउँदछन्। देवताले पूजा गरेर देवताकै समान बनाएर, देवता समान नै बनाएर देवताका दूतहरूले, भगवानका दूतहरूले यसरी लाँदछन्, यसरी बताइएको छ। भगवानले गरुडजीलाई यो प्रसङ्ग सुनाउनु भएको छ। प्यारा भक्त भागवतहरू, जो 9 अध्यायमा रहेको प्रसङ्ग रहेको थियो, सो प्रसङ्ग भगवानले जस्तो श्रवण गराउनु भएको थियो त्यस्तै जे बताउनु भएको थियो जस्ताको तस्तै हजुरहरू समक्षमा हामीले यथामति विस्तार गऱ्यौँ, राख्यौँ। सबैलाई पितृहरूको कृपा आशीर्वाद मिलोस्। अब फेरि दशम अध्यायमा भेट्ने बाचाका साथमा टीका पौडेललाई बिदा दिनुहोस्। सर्वेभ्यो पितृभ्यो नमः।